छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
के चाहिँ हो यो?
यो नमिले नै नमिलोस् भन्नेतिर नेकपा एमाले सोचिराखेको छ कि भन्ने अनुभूति चाहिँ छलफलमा बस्दाखेरि हामीले गरेका छौँ।
यो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बीचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ।
अर्को कुरा, कङ्ग्रेस र माओवादीका बीचमा भिडाइदिन पायो भने फाइदै हुन्छ कि भन्ने नेकपा एमाले दाउपेचको राजनीति गरिराखेको छ जस्तो देखिन्छ।
अब राजसभाले थप छलफल चाह्यो।
ठिक हो, राजसभाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो, तर सकारात्मकै हाम्रो बीचमा कुराकानी भइराखेको छ। भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि
छानबिनका लागि विश्वसनीय कमिटमेन्ट खोजेका हौँ हामीले सत्तापक्षबाट। यसमा नेपाली काङ्ग्रेस सकारात्मक छ। नेपाली काङ्ग्रेसका उपसभापति सहितका महामन्त्रीहरूसँग छलफल भइराखेको छ। यस पछाडि कस्तो आउँछ हेरौँ।
यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ। चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ मैले बुझेसम्म।
अध्यक्ष नमस्कार, के भइरहेको छ अध्यक्ष अहिले?
दुई बुँदे सहमति भएको, दुई बुँदे।
अब तपाईँहरूले त हेरिहाल्नुभयो नि त है।
के भइरहेको छ?
तपाईँहरूलाई थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्ष दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईँहरूलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईँहरूले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ मैले बुझेसम्म, तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ पटक पटक।
अब मैले पनि भनिराखेकै छु।
हो,
र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई
स्थगित गरौँ।
चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ। मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो,
राजसभा मात्रै
ठिक हो, राजसभाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो, तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन
भनेको भोलिबाट।
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ, यति बेला प्रतिक्रिया दिएर माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला बाहिरिँदै हुनुहुन्छ। संसद भवनमा सकारात्मक मिटिङ भएर भोलिबाट।
अब यो संसदको बैठक लगातार अवरुद्धमाथि अवरुद्ध छ। आज के हुँदैछ? छलफल बैठक, तपाईँहरूको बैठकमाथि बैठक छ, के छ आज सदन सुचारू हुन्छ?
विपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड मुस्ताङबाट सिधै यहाँ आइपुग्नु भएको छ। नेपाली काङ्ग्रेससँग एक चरण छलफल भयो, त्यसपछि विपक्षी दलहरूका बिचमा पनि छलफल भयो र अहिले फेरि कङ्ग्रेससँग छलफल भएपछि विपक्षी दलको छलफल सुरु भएको छ। कमसेकम छानबिनको लागि एउटा विश्वसनीय वातावरण निर्माण गरौँ भन्ने हाम्रो मुख्य जोड छ। अहिले भिजिट भिसा जुन दिनदेखि सुरु गरियो त्यो दिनदेखिका गृहमन्त्री, गृह सचिव को को हुनुभयो, कसका पालामा के कति भए, सबै कुराको राम्रोसँग छानबिन गरौँ भन्ने हाम्रो अहिलेको मुख्य जोड छ। यो दिशामा प्रयत्न भइराखेको छ। नेपाली कांग्रेस यसमा सैद्धान्तिक हिसाबले सकारात्मक छ, तर कसरी बनाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसको फाइल खिचेको हुनाले त्यसमा केही डिस्टर्ब हुन्छ कि भन्नेतर्फ पनि एउटा कोण छ। तर यी सबैका बीचबाट विश्वसनीय छानबिनको एउटा वातावरण बन्छ भने यो गत्यावरोध अन्त्य गरेर अगाडि जाउँ भन्नेमा हामी छौँ। त्यसैले अहिले हामीले खोजेको छानबिनका लागि विश्वसनीय कमिटमेन्ट खोजेका हौँ हामीले सत्तापक्षबाट। यसमा नेपाली कांग्रेस सकारात्मक छ। नेपाली काङ्ग्रेसका उपसभापति सहितका महामन्त्रीहरूसँग छलफल भइराखेको छ। यस पछाडि कस्तो आउँछ हेरौँ।
भनेको सकारात्मक छ यो
नीतिगत हिसाबले छानबिन गर्नुपर्छ भन्नेमा नेपाली कांग्रेस सकारात्मक छ, छानबिन गर्नुपर्छ भन्नेमा।
यसमा एमालेको भूमिका कस्तो भइरहेछ अहिलेसम्म?
अब छलफलमा बस्दा चाहिँ नेकपा एमाले चाहिँ यो मिलोस् भन्नेतिर इमान्दार जस्तो पाइएको छैन।
तपाईँहरू प्रतिपक्ष
उहाँहरू नमिलोस् भनेर व्यक्त गर्न त मिलेन, किनभने संवाद गर्दाखेरि त मिलोस् भन्नेतिरै देखिनुपर्छ। तर उहाँहरूको प्रस्तुति, बडी ल्याङ्ग्वेज, उहाँहरूले गर्नुभएका तर्कहरू हेर्दा यो नमिले नै नमिलोस् भन्नेतिर नेकपा एमाले सोचिराखेको छ कि भन्ने अनुभूति चाहिँ छलफलमा बस्दाखेरि हामीले गरेका छौँ।
भनेको जे गर्नुहुन्छ गर्नुहोस् भन्ने तरिकामा एमाले लाग्यो भन्ने
किनभने इमान्दारिताका पूर्वक विपक्षीहरूले राखेका कुराहरूलाई धैर्यताका पूर्वक सुन्नु पनि भएको छैन र नेकपा एमालेका सिनियर नेताहरू यसलाई चाहिँ मिलाउनुपर्छ, संवाद गर्नुपर्छ भन्ने तहमा सक्रिय भएको नि पाइएको छैन।
त्यो कङ्ग्रेसको मन्त्री भएकाले कङ्ग्रेसले नै यो सल्टाओस् भन्ने पनि होला।
त्यसो हुँदा त गठबन्धनकै गृहमन्त्री हो नि उहाँ, नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै होइन, गठबन्धनकै मन्त्री हो। प्रधानमन्त्रीले बारम्बार गृहमन्त्रीको तर्फबाट डिफेन्स दिएर आफ्ना अभिव्यक्ति व्यक्त गरिराख्नु भएको छ। हामीलाई के लाग्छ भने एउटा त बजेटको डिफेन्स गर्न गाह्रो छ, अर्को कुरा कङ्ग्रेस र माओवादीका बिचमा भिडाइदिन पायो भने फाइदै हुन्छ कि भन्ने नेकपा एमाले दाउपेचको राजनीति गरिराखेको छ जस्तो देखिन्छ। मुखको छविमा राम्रो गर्दैन पहिलो, दोस्रो पेलेर जाने भयो भने सुशासनका लागि अहिलेको सत्ता गठबन्धन चाहिँ तयार छैन भनेर हामीले निरन्तर लगाउँदै आएको आरोप चाहिँ पुष्टि हुनेतिर जान्छ। अहिले हामीले भनेको ठिक छ, गृहमन्त्रीजीले राजीनामा दिने नदिने त्यो उहाँको चाहिँ मोरल कोस्ट भयो, तर छानबिनका लागि चाहिँ एउटा विश्वसनीय आधार बनाऊ। उहाँहरूले भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ भनेको अख्तियारलाई डिस्टर्ब नहुने गरिकन भिजिट भिसा लागू भएका दिनदेखि आजसम्मको होल हिस्ट्रीमै हामी समीक्षा गरौँ या छानबिन गरौँ भनेका छौँ। यदि उहाँहरू इमान्दार हो सुशासनका लागि हो भने त तयार हुनु पर्यो नि, यदि उहाँहरू तयार हुनु भएन नि सुशासनका लागि तयार हुनुहुन्न भनेर हामीले बुझ्नुपर्छ।
भनेको मान्यज्यू, सुरुमा तपाईँहरूको पनि दुईवटा मुख्य बुँदामा एउटा राजीनामा अर्को छानबिन समिति भन्ने पनि आयो। एउटामा तपाईँहरू लचिलो बन्नुभयो, अब राजीनामा भन्दा पनि छानबिन समिति। उता अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी 5 बुँदा टेकेर प्रस्तावसहित अगाडि बढाइरहेको छ, जसमा राजीनामा अनिवार्य भनिएको छ। यदि त्यो हुन सकेन भने विपक्षी अर्को दलले त्यसमा तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन?
अब यस्तो मानौ, माननीय गृहमन्त्रीजीले राजीनामा दिनु भने यो विषय सकियो त?
त्यो कुरा त होइन। सुरुका चरणमा राजीनामा अलि बढी हाइलाइट भएको थियो। हामीले अलि विहङ्गम छलफल गऱ्यौँ। छलफल गरेपछि हामी के निष्कर्षमा पुग्यौँ भने गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो मुद्दा त गयो। त्यसैले हामीले मूल कुरा सुशासनको विषयलाई चाहिँ ज्यादा जोड गर्न खोजेको। यसरी हेर्दा छानबिन गर्ने र कहाँ कहाँ के के चाहिँ कमी कमजोरीहरू भएका छन्, त्यसमा को को संलग्न छन्, त्यो कुराको सत्य तथ्य बाहिर ल्याउने र दोषी छन् भने कानुन बमोजिम कारवाही गर्ने, यो कुरालाई मुख्य बनाइनुपर्छ भनेर हामीले छलफललाई यो सुल्टो बनाएका छौँ। यसरी जाँदा छानबिन समितिभन्दा अरू गर्दा नैतिक रूपमा राजीनामा दिने नदिने कुरा त्यो स्वयं गृहमन्त्रीमै निर्भर हुने कुरा भयो। यसरी हेर्दा हामीले अहिलेलाई सुशासनको र छानबिनको कुरालाई यस हिसाबले मुख्य बनाएका छौँ।
पदमा बसिरहने छानबिन पनि निष्पक्ष हुन्छ त, त्यसले परिणाम दिन्छ त? छानबिन गर्ने निकाय नै आफू अनि पदमा पनि आफै
त्यसपछि यो अहिले तपाईँले गर्नुभएको प्रश्न छानबिन समिति बनोस्, त्यसपछि अरू बहस हुँदै जाला नि।
भनेको हिजो काङ्ग्रेसले 3 महिना अवरुद्ध गर्यो, त्यसको कम्पिटिसनमा अब 3 महिना नै गर्नुपर्छ भन्ने त होइन तपाईँहरूको।
होइन, अब कसले कति दिन गर्यो कति महिना गर्यो भनेर हिसाब गरेर होइन। अहिले हामीले जनताका माग मुद्दालाई संसदभित्र प्रवेश गराएका छौँ। सत्तापक्ष सुशासनका निमित्त र व्यथितिका विरुद्धमा चाहिँ इमान्दार हो भने निष्पक्ष प्रकारको छानबिन समिति बनाउनका लागि तयार हुनुपर्छ।
भनेको सरासर सरकार यसमा जिम्मेवार भएन, सरकार लचिलो बन्न सकेन।
अब यसमा पनि प्रधानमन्त्रीको पार्टी इमान्दार देखिएको छैन। नेपाली कांग्रेस चाहिँ नीतिगत हिसाबले समिति बनाएर छानबिन गर्नुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्नेमा सकारात्मक ढङ्गले केही दिनदेखि चाहिँ संवादमा आएको छ। आशा गरौँ अब टुङ्गिएला यो।
हस्, धन्यवाद।
Thank you.